दर्शकवृन्द नमस्कार। विशेष सन्दर्भमा यहाँलाई हार्दिक स्वागत छ। म कुलचन्द्र विष्ट। आज हामी कुराकानी गर्दैछौँ नेपाली काङ्ग्रेसका नेता उमेशजङ रायमाझीसँग। यहाँलाई कार्यक्रममा स्वागत छ। आरामै हुनुहुन्छ? अब आजको प्रसङ्ग तपाईँ र मैले कुराकानी गर्दै गर्दा यो एकदमै तरबारको धारमा हिँड्ने भनेर प्रचण्डले नै स्वीकारेको, प्रधानमन्त्रीले नै स्वीकारेको समीकरणले बनाएको सरकार भनौँ 100 दिन कटेछ। अब यो बिचमा तपाईँहरूले केही प्रयासहरू गर्नुभयो फिर्तीका लागि अथवा चाहिँ सबक सिकाउने किसिमले अलिकति तितो शब्द भन्ने हो भने त्यो एङ्गलबाट कुराकानी गर्दै गर्दा गठबन्धन बलियो भन्दै गएको जस्तो जस्तो पनि देखिएछ। र यही बिचमा काङ्ग्रेस चाहिँ अब प्रतिपक्षमा अलिकति बलियो जस्तो बिचमा देखियो सहकारीको कुरामा, त्यसपछि सडकसम्मै पुग्यो। ओहो, अब काङ्ग्रेस अझ उधाएछ, बिउजिएछ, आफ्नो पुरानो फर्ममा फर्किएछ भन्ने खालको स्थिति भयो। त्यो सम्झौतामा गएर समितिका कारणले अलिक बोल्न कमजोर भएछ। यो सिनारियोमा काङ्ग्रेस कहाँ छ भनेर मान्छेहरूले खोज्न थालेछन् कि ठ्याक्कै तपाईँ यसको के उत्तर दिनुहुन्छ? काङ्ग्रेस कहाँ छ अहिले?
काङ्ग्रेस एक्ज्याक्ट भनौँ, काङ्ग्रेस नेपालीको मन मस्तिष्कमा छ। काङ्ग्रेस नेपालको यथार्थ हो, काङ्ग्रेस नेपालको इतिहास हो र काङ्ग्रेस मार्फतै हामी अहिलेसम्म के देख्दैछौँ भने मुलुकलाई एउटा निकास, एउटा बिन्दुसम्म हामीले पुर्याउनुपर्छ। काङ्ग्रेसकै कारणले राजनीतिक परिवर्तनहरू भए र हाम्रा धेरै राजनीतिक समस्याहरू, जातीय समस्याहरू, क्षेत्रीय समस्याहरू, सामाजिक समस्याहरू, सामाजिक न्यायका कुराहरू हामीले स्थापित गर्यौँ, सम्बोधन गरेका छौँ। र अबको कोर्स भनेको अबको आर्थिक क्रान्तिको, विकासको हो। त्यसकारण त्यसका लागि काङ्ग्रेसले पहल गरिरहेको छ, कङ्ग्रेसले पहल गर्नुपर्छ। केही कमी कमजोरीहरू, यत्रो पुरानो पार्टी, यत्र धेरै सङ्ख्या भएको, सदस्य भएको पार्टीमा केही कमी कमजोरी नभएको होइन, तर मूल कुरा के हो भने नेपालको इतिहासमा हेर्दाखेरि नीतिगत रूपमा सिद्धान्तत आफ्नो ठाउँमा जन्मकालदेखि अहिलेसम्म प्रजातन्त्र, राष्ट्रियता, समाजवाद, एकता जस्ता जुन सार्वभौम सिद्धान्त हुन् त्यसमा सम्झौता नगरेको र गर्नु नपरेको र अरू पार्टीहरू पनि राजादेखि माओवादीसम्म, राजावादीदेखि माओवादीसम्म संसदीय व्यवस्थामा आएर अहिले चाहिँ सरकार बनेको र चलिरहेको अवस्था छ। त्यसकारण काङ्ग्रेस यथार्थ हो, नेपालको माटोमा छ काङ्ग्रेस।
तर ठ्याक्कै राजनीतिक दलहरूको उपस्थिति आम नागरिकले चाहिँ चुनाव पछाडि है विशेषतः त्यो संसदमा खोज्ने रहेछन् र पार्टीहरूले पनि आफू सत्तामा जान चाहने रहेछन् र वास्तवमा एउटा केही गर्न खोज्नेहरूका लागि त्यो सत्ता राम्रै कुरा पनि हो। तर काङ्ग्रेस त यो बिचमा ठुलो पार्टी भएर पनि सत्तामा रहन सकेन, संसदमा दर्बिलो रूपमा प्रस्तुत हुन सकेन भन्ने आक्षेप छ कि?
होइन, काङ्ग्रेस सत्तामा रहन नसक्नुको पछाडि दुई तिनवटा कारण छ। एउटा त संवैधानिक कारण पनि छ। संविधानमा हामीले सबैलाई जोड्ने नाममा यो चाहिँ एउटा संविधानको प्रावधान चाहिँ
निर्वाचन प्रणालीको कुरा,
समानुपातिकको निर्वाचन पद्धति त्यहाँ। अब त्यसले एउटा पक्ष जति कमजोर भए पनि केही प्रतिशत उसले पार्लियामेन्टमा राखि नै रहन्छ। त्यसकारण कङ्ग्रेस मात्रै सरकारमा नभएको होइन, अरू पनि कोही भइरहेका छैनन्। तर समस्या कहाँ भयो भने गठबन्धन चाहिँ कस्तो हुन्छ भने हजुर बलियो भयो भने तपाईँलाई साना दलहरूले सहयोग गर्ने हो। हामी दुईजना चुनाव लडेका छौँ, म बलियो भयो भने के गर्ने भने साना दलहरूले मलाई सहयोग गरेर अनि सरकार बनाउने हो। अब यहाँ कस्तो भयो भने बलिया दुईटा बाहिर, तेस्रो र चौथो चाहिँ सरकारमा, त्यसकारण सरकार कमजोर भयो।
बलिया
अहिलेको समस्या त्यो हो। र कङ्ग्रेसले अब यसलाई हामी हेरिरहेका छौँ, यसलाई हामीले धेरै ठुलो मुद्दा पनि ठानेका छैनौँ र अब यसको हामी एउटा अब यो जनमत हो, त्यसकारण अब एउटा निर्वाचन अवधिसम्म हामीले पर्खिनै पर्छ र योबाट पनि हामी सिक्दैछौँ।
भनेको 5 वर्ष कङ्ग्रेस प्रतिपक्षमै रहने तयारीमा छ अहिले।
अब जनमतको आधारले त प्रतिपक्षमै रहनुपर्ने देखिन्छ, किनभने लार्जेस्ट भएर पनि सानो दलहरूले के गर्नु पर्थ्यो भन्दा हामीलाई सहयोग गरेर चाहिँ सरकार बनाएर उहाँहरू सरकारमा आउनु पर्थ्यो। उहाँहरू केमा लाग्नुभयो भन्दा आफै प्रधानमन्त्री हुने, आफै उप प्रधानमन्त्री हुने, त्यसका लागि अर्को जो हामीभन्दा कमजोर दल छ सहकार्य गर्नु।
तर यहाँनिर पनि तपाईँहरूलाई कस्तो प्रश्न रहँदो रहेछ भने नि, 32 सिटको मान्छेले अथवा अध्यक्षले यति मिलाएर लान सक्ने होइन, सबैभन्दा ठुलो दलले चाहिँ त्यो विश्वासको वातावरण सिर्जना गर्न किन नसक्ने?
त्यो उहाँले मिलाएर लगेको भन्दा पनि हामीहरू दुईटा दलको बिचको प्रतिस्पर्धा यति धेरै तितो रहेछ, एमाले र काङ्ग्रेसको बिचको, कि आफू नभए काङ्ग्रेस चाहिँ हुँदै नहोस् वा काङ्ग्रेस आफू नभए एमाले चाहिँ हुँदै नहोस् भन्ने टाइपको पोइन्टमा हामी रहेछौँ।
एमाले र काङ्ग्रेसको, त्यसको फाइदा प्रचण्डले उठाए।
त्यसको फाइदा उहाँहरू कहाँ गयो?
तर यहीँनिर पनि फेरि कस्तो छ भने नि, जस्तो कम्तीमा तपाईँहरूले गठबन्धन नगरिदिएको भए निर्वाचन अगाडि आफू आफू लड्ने खालको स्थिति हुन्थ्यो, त्यो खालको अङ्क विकास हुन्थ्यो।
हामीले गठबन्धन नगरेको भए ओलीले गर्नुहुन्थ्यो। हाम्रो समस्या त त्यहाँ हो नि। जस्तै ओलीले गठबन्धन गर्दैन भन्नुहोस्, एमाले आजको मितिमा घोषणा गरोस् कि आजका मितिबाट हामी जति सिट आउँछ, 5 सिट आए पनि 2 सिट आए पनि हामी अलगै लड्छौँ, हामी पनि गर्दैनौँ।
एमाले त भनिरहेछ त,
एमाले भनेको छैन, एमाले भन्छ एउटा गर्छ, एमाले भर गर्न गाह्रो छ।
तपाईँहरूमाथि अथवा तपाईँहरू बिचमा यति ठुलो अविश्वास।
नै हामी बिचमा होइन, अविश्वासै कुरा गर्दा त एमाले त भनेर के गर्यो भने पार्टी नै मिलायो नि बिचरा प्रचण्डसँग, पार्टी नै विघटन गरेर एमाले पनि विघटन गर्यो, बिचरा माओवादी पनि विघटन भयो र नेकपा, नेपाल कम्युनिस्ट पार्टी नेकपा भने पार्टी नै अर्को बनायो, तर त्यही पार्टी चलेन र उहाँले के गर्यो बिचमा प्रचण्डलाई निकालिदिनु भयो। प्रचण्ड मात्रै निकाल्नु भएन, मानव निकाललाई निकालिदिनु, झलनाथलाई पनि निकालिदिनु भयो। त्यस कारण समस्या त्यहाँ छ नि, एमालेलाई विश्वास गर्नु बडा गाह्रो छ।
तर यही बिचमा 100 दिनका कुरामा तपाईँहरूले दुईटा भाष्य, एउटा सहकारी काण्डमा रवि लामिछानेको संलग्नता हुन सक्ने विषय र अर्को प्रचण्ड धोकेबाजै हुन् भन्ने कुरा, यो दुईटै कुराको औचित्य पुष्टि गर्न सक्नु भएन नि।
प्रचण्डलाई धेरै धोकेबाज पनि नभनौँ होइन, हामीहरूको केही कमी कमजोरीहरू रहे नै। गठबन्धन गर्दैखेरि हामीले कुरा फाइनल गरेर गर्नु पर्थ्यो, कुरा छिनेर गर्नु पर्थ्यो कि तिमीले सरकार पाउँदैनौ वा तिमीले नै पाउँछौ। त्यसपछि हाम्रो त्यतिखेर कुरा फाइनल नहुँदाखेरि गोलमाल गोलमाल कुरा गरे, पछि चुनाव सकेपछि भइहाल्छ भइहाल्छ भन्ने कुरा भयो। यो लुज टक भयो हाम्रो त्यतिखेर। त्यस कारणले उहाँलाई अलिकति कन्फ्युजन भयो, मै प्रधानमन्त्री पाऊँ भन्ने लाग्यो। प्रधानमन्त्री म नपाएपछि ओलीले दिन्छन् भने म त्यतै पनि जाउँ भन्ने लाग्यो उहाँलाई होइन।
तर एमालेसँग गएर फर्किसकेपछि नि राष्ट्रपतिको निर्वाचन पछाडि त्यति बेला पनि तपाईँहरू त छलफल भयो नि तपाईँहरूसँग।
त्यसै मैले भन्दैछु प्रचण्डलाई धेरै धोकेबाज पनि नभनौँ, हामीले त्यतिखेर कुरा छिनेर गर्नु पर्थ्यो। सरकार गठबन्धन गर्दैखेरि निर्वाचनमा जाँदैखेरि तिमीले पहिलोचोटि पाउँदै पाउँदैनौ भनेर गरेर जानु पर्थ्यो। उहाँले आशा गर्नुभयो पहिलोचोटि, त्यो नभएपछि त्यो कुरा क्लियर नभएपछि उहाँ जानुभयो, तर उहाँ फर्केर आएको त हो नि। र फेरि हाम्रा मान्छेहरूले, कङ्ग्रेसको लिडरसिपले, अब यहाँ धेरै चपाउनु पर्ने कुरा छैन, उहाँलाई रोक्न नसकेको त हो नि त। फर्केर आएको प्रचण्डलाई सम्हाल्न नसकेको, धान्न नसकेको त हो नि त। त्यस कारण प्रचण्डलाई धेरै धोकेबाज भनेर अर्कालाई मात्रै गाली गर्नुभन्दा पनि हाम्रो लिडरसिपले पनि रिथिङ्क गर्नुपर्छ, कहाँनिर कमी भयो त
त्यसो भए त उनले देखाएका 6 कारणलाई तपाईँहरूले स्वीकार्नु पर्यो नि।
होइन। स्वीकार्नुहोस् नस्वीकार्नुहोस् होइन, जे फ्याक्ट हो त्यो फ्याक्ट हो।
ती 6 कारण औचित्यपूर्ण हुन्।
अब छमा छै जस्ताको तस्तै नभनौँ, तर मैले एउटा कुरा यति चाहिँ भने कि यही कारणले प्रचण्डलाई लगाउने हजारवटा उहाँका बारेमा भन्न सकिने हजार ठाउँहरू छँदैछन्, तर अब यही कारणले चाहिँ, यति मात्रै कारणले चाहिँ, एउटा मात्रै कारणले चाहिँ जहाँ हाम्रो पनि सहभागिता छ, प्रचण्डलाई एक्लै गाली गरेर जानुपर्छ भन्ने मलाई लाग्दैन।
काङ्ग्रेसको दोषका कारण प्रचण्डले छोडे त्यसो भए।
त्यसमा काङ्ग्रेसको हात छ, त्यसमा हाम्रो लिडरसिपले कमी कमजोरी हाम्रो साइडबाट भएको छ।
त्यो बिचमा त तपाईँहरूले प्रचण्डले धोका दिए भनेर चाहिँ तपाईँहरूले त वैकल्पिक समीकरणको बडो प्रयास गरे हो नि त।
र जहाँसम्म वैकल्पिक समीकरणको प्रयास नभएकै पनि नभनौँ, वैकल्पिक समीकरणको प्रयास भइ नै रहन्छ, अहिले पनि गरिरहेका छौँ, त्यसमा केही कुरै भएन, लुक्पिछिपीको कुरै भएन। तर हामी एउटा मर्यादाभन्दा तल गएर बाहिर गएर गर्दैनौँ।
त्यो भनेको फेरि प्रचण्ड बोक्न सक्दैनौँ भन्ने हो।
प्रचण्ड बोक्ने कि नबोक्ने भन्ने कुरा छैन, यहाँ पार्लियामेन्टको सिट सङ्ख्याको कुरा छ कि। त्यसैले सरकार बनाउनलाई एउटा सिट सङ्ख्या चाहिन्छ, त्यो सिट सङ्ख्याहरूले पुर्याउनु भयो भने हजुर प्रधानमन्त्री हुन्छ, मैले पुर्याएँ भने म प्रधानमन्त्री हुन्छु।
तर रोचक चाहिँ ठ्याक्कै के भने नेताज्यू, हामीलाई सत्तामा फर्किन छैन भनेर एमाले पनि त्यति बेला भन्थ्यो, काङ्ग्रेसले पनि अहिले भनिरहेछ होइन। र फेरि त्यसो भन्दै गर्दा प्रतिपक्षमा भएको दल सरकारमा फर्किँदैन भनेर हामी त्यस्तो अस्वाभाविक अड्कलबाजी पनि नगरौँ, त्यो गर्दैनौँ होइन।
गर्नु
तर गजब चाहिँ के छ भने अहिलेको सत्ता छ, सरकार छ, त्यहाँ भन्छन् एउटा मन्त्रीमाथि प्रश्न उठ्छ, होइन अङ्कगणितका कारण बोक्नु परेको छ, तिनीहरू दुधले नुहाएका त कहाँ हो र भन्छन्, फेरि उनीहरू बोक्छन्। काङ्ग्रेसले पनि अब त्यति बेला एक किसिमले धोकेबाज भनेकै हो होइन, अहिले आएर फेरि प्रचण्डलाई बोक्छौँ भन्नेमा छ छैन, त्यो चाहिँ हाम्रो अङ्कगणितीय बाध्यता हो भन्ने खालको, यो अङ्कगणितलाई आधार बनाएर यति सजिलो खालको बहानामा एकदमै अस्वाभाविक खालका गठबन्धनहरू गर्न मिल्छ?
अस्वाभाविक गठबन्धन पनि नभनौँ, एउटासँग मिल्दा चाहिँ स्वाभाविक हुने, अर्कोसँग मिल्दा अस्वाभाविक हुने पनि नभनौँ। पार्लियामेन्टभित्र पार्लियामेन्ट्री सिस्टम मानेर आइसकेपछि सबै दल हामी पार्लियामेन्टभित्र छौँ, कोही चाहिँ अछुत कोही चाहिँ छुत त्यस्तो हुँदैन। हामी सबै दलका सबै माननीयको एउटै मूल्य हो, एउटै भ्यालु हो र सबै दलको चाहिँ पार्लियामेन्ट्री सिस्टमप्रति विश्वास छ भन्ने हामी मान्दछौँ। र पार्लियामेन्ट्री दल व्यवस्थाप्रति विश्वास भएका दलहरूका बिचमा सहकार्य हुने कुरा हो यो। बाहिर आइसकेपछि हाम्रा मत मतान्तरहरू दुईटा दल तिनवटा दल हुनुको कारण के हो भने एकै नभएर दुई तिन भएको हो नि त। र बहुदल भनेको के हो भने काङ्ग्रेसले लडेको जन्मकालदेखि नै लड्दा काङ्ग्रेस एक्लै हुनुपर्छ भनेर लडेकै होइन, बहुदल हुनुपर्छ भनेर लडेको। बहुदल भनेको अर्को पनि दल हो, प्रतिस्पर्धी हो, त्यसैले प्रतिस्पर्धी स्वीकार गरेको व्यवस्था हो यो। त्यस कारण प्रतिस्पर्धीलाई आफ्नो ठाउँमा हाम्रा कुराहरू नमिलेका कुरा यी हुन् भन्ने कुरा जायज छ र प्रतिस्पर्धी चाहिँ एकदम धारे हात लगाएर सत्तो शराब गाली गर्नु पनि हाम्रो व्यवस्थामा छुट छैन र त्यो राम्रो मानिँदैन।
तर त्यसलाई चाहिँ राजनीतिक दलका नेताहरूले एउटा चाहिँ मिलिमिली खाउँ भन्ने खालको रूपमा प्रयोग गरे भन्छन्। किनभने आज प्रतिपक्षमा छ काङ्ग्रेस, काङ्ग्रेसको पार्टीले भन्दा केही महामन्त्री अथवा केही नेताहरूले मात्रै गिरिबन्धु टी स्टेटको कुरा उठाइरहेका छन् होइन। हिजोका दिनमा सडकमा पुगिसकेको थियो काङ्ग्रेस, आम नागरिकसँग जोडिसकेको थियो, त्यो मुद्दा त्योभन्दा अझ चाहिँ चिरिएर जान सक्ने स्थिति थियो। त्यति बेलै सम्झौता गरेर समिति बनाएको छ, जबकि यो समितिले निकास दिन्छ भन्ने कुरामा तपाईँहरूकै नेताहरू कति कन्भिन्स हुनुहुन्न। त्यसमा यदि त्यो सही थियो भनेको चाहिँ व्यक्तिका नाममा समिति बन्न नसक्ने रहेछ भन्ने साधारण खालको अभ्यास अथवा त्यो चाहिँ पूर्व तयारी समेत काङ्ग्रेसले संसदमा गरेको देखिएन।
मैले यहाँ दुईवटा कुरा उठाउनु भयो कि तपाईँले, एउटा टी स्टेट गिरिबन्धु टीको कुरा, अर्को सहकारीको।
त्यसलाई कसरी हेर्ने त? ओहो,
म अहिले यहाँ निवेदन गरौँ, गिरिबन्धुमा बदमासी भएको होइन, होइन भने होइन, सकिहाल्यो नि त। हामीले त्यहाँ बदमासी भएको होइन, त्यहाँ चलखेल भएको होइन, त्यहाँ मान्छेहरू चाहिँ हजारौँ मान्छेहरूको पैसा फसेको छैन र त्यहाँ जो अहिले पैसा हालिएका मान्छेहरू छन्, जग्गा किनिएका छन्, जो भनिएका छन्, बैना गरेका छन्, ती सबै मान्छेले हामीले चाहिँ पाएकै हौँ, हाम्रो गल्ती नै, हाम्रै गल्ती हो लगानी गर्नु र जे गयो गयो भन्छ भने हामीले के भनेका छौँ?
बैना गरेका छन्।
अब सहकारी भनेको एउटा मान्छेको मात्रै कुरा होइन, त्यहाँ हजारौँ मान्छेको कुरा छ, मकै बेच्नेको कुरा छ, पेन्सन आएका मान्छेको कुरा छ, दुई पैसा व्यापार गरेर उब्रेको पैसा जम्मा गरेको कुरा छ, जनताको पैसा हो नि त्यो।
रकमको हिसाबले हेर्ने हो भने त गिरिबन्धु पनि चाहिँ सहकारीभन्दा कम त होइन नि।
र त्यो हाइट गिरिबन्धु भनेको सहकारी भन्दा सयौँ गुणा ठुलो नि, सयौँ गुणा नि, त्यो त क्यालकुलेटरमा अट्दैन नि त्यो पैसा।
हो, ओहो, त्यो त सयौँ करोडको विषय हो।
त्यो त त्यस कारण अरबको खरबको विषय हो त्यो।
हो,
त्यसैले अब के हो भने होइन भने बुद्धले भन्नुभएको छ नखाएको विष लाग्दैन। ओलीको त्यसमा बदमासी छैन भने हामी के गरौँ? हामीले छ भनेर हुँदैन। तपाईँले खाएको छैन ड्रग्स भने त त्यो छानबिनमा आउने कुरामा त किन डराउनुहुन्छ?
छानबिनमा ल्याउन सकिन्छ होला नि, दबाब सिर्जना गर्न सकिन्छ होला।
मैले खाएको गिरिबन्धु टी स्टेटमा सरकारीको पैसा मैले खाएको म भन्दैछु, अहिले भन्दैछु, तर अब भनेर के हुन्छ र? मैले खाएको छैन भने देखिँदैन। त्यसले छानबिनसँग किन डराउने? ल मेरो नाममा अहिले आयोग बनाऊ न, जे जे बनाउँछु, भ्रष्टाचार गरेको म बनाउँछु कि पशुपतिको मन्दिरमा सुन लगाएको म बनाउँछु कि ड्रग्स ल्याएको म बनाउँछु कि मूर्ति बेचेको म बनाउँछु कि टी गिरिबन्धु टी स्टेटमा बनाउँछु कि के के छन् अरू मुद्दाहरू सबैमा बनाऊ हेरौँ। तर अब तपाईँले एउटा कुरा के रोक्न सक्नुहुन्न भने जे सत्य हो त्यसलाई रोक्न पनि सक्नुहुन्न। आज बहुमतका नाममा वा सरकारका नाममा वा शक्तिका नाममा केही कुरालाई छोप्नुभयो भने त्यसले दिन एक दिन यस्तो आउनेछ, त्यसले तपाईँलाई बगाएर लान्छ।
तर सत्यलाई एक्सपोज गर्ने त प्रतिपक्षीले होला नि त अहिले त।
एक्सपोज नै त्यो हुन्छ, स्वाभाविक रूपमा हुन्छ। सहज रूपमा तपाईँले दिनु भएन भने त्यो असहज रूपमा पनि हुन्छ। तपाईँले नमिता काण्ड जस्ता घटनाहरू,
नमिता सुनिता।
त्यस्ता धेरै घटनाहरूको श्रृङ्खला नभएको भए पञ्चायत जाँदैन थियो होला, राजा जाँदैन थियो होला। मूर्ति चोरीका धेरै काण्डहरू नभएको भए आज तपाईँलाई म सम्झाउँछु, पद्मनाथ ठकुराठी जीवितै हुनुहुन्छ पत्रकार, मेरो आदरणीय हुनुहुन्छ उहाँ। अस्ति मैले अभिनन्दन पनि गरेँ उहाँलाई, होइन, हिंसा विरोधी उसमा भन्दाखेरि त्यस्तो घटना नगरेको भए सम्भवतः आज राजा हामीसँग बाँचमा हुन्थ्यो होला राष्ट्रमा। त्यसैले तपाईँले आज शक्ति छ भन्दैमा, सत्ता छ भन्दैमा तपाईँले रोकेर छेकेर सत्य त छेकिँदैन नि सधैँ। त्यसैले सत्यसँग डराऊ, सत्यलाई आत्मसात गर भन्ने कुरा नै हो कि। अब गर्नु भएको छैन भने गर्नु भएको छैन, गर्नु भएको छ भने आज रोकेर के गर्नुहुन्छ, भोलि पनि उठ्छ। तपाईँले मैले मात्रै क्षमा गरेर पनि हुँदैन।
राजनीतिक मुद्दा अलिक बनाइने कि छानबिनमा जाने भन्दा?
छानबिन किन डराएको भनेको, छानबिन गरि भइहाल्थ्यो नि त। तर उहाँहरूको कहीँ न कहीँ केही न केही छ होला भनेर छानबिनसँग डराएपछि भन्नु पऱ्यो, र छैन भने चाहिँ छैन, त्यसमा हामीले धेरै कुरै छैन।
र अब यो सत्ताकै कुरा गर्दा नि यो चोटि जस्तो काङ्ग्रेसले केन्द्र गुमायो होइन, सङ्घको गुमायो, मधेसमा केही सम्भावनाहरू थिए अथवा मधेसमा थियो, अब बागमतीको त भइ, गण्डकीको त भइ नै हाल्यो होइन, कोशीकै पनि अब अहिले त्यो विचाराधीन भएको भएर के हो भन्न सक्ने स्थिति। कम्तीमा सत्तामा फर्किने केन्द्रको नसके पनि प्रदेशमा सकिने स्थिति थियो, त्यति समेत प्रयास गरेन काङ्ग्रेसले, त्यो सफल किन भएन?
एउटा कुरा भन्नु पऱ्यो, यहाँ एउटा कुरा भन्नु पऱ्यो, वास्तवमा यो हामीले संविधानमा केही कुराहरू सुधार गर्नु जरुरी छ कि। जस्तै अहिले हामीले स्थानीय सरकारलाई के देख्यौँ भन्दा केन्द्रमा सरकार परिवर्तन भएर स्थानीय मेयर उपमेयरमा फरक परेको छैन, गाउँपालिका नगरपालिकामा, त्यसले त्यहाँको स्थायित्व दिएको छ।
छैन।
त्यसैले हामीले के बुझ्नु पर्यो भने हामी चाहिँ अलिक असहिष्णु पनि रहेछौँ। अब माथि केन्द्रमा आज सरकार परिवर्तन भयो, भोलिपल्टै राति नै प्रदेशमा चेन्ज गरेर भनिहाल्नु के जरुरी थियो, एउटा टाइम लिएर गरेको भए पनि हुन्थ्यो, एकदम आतेश क्या। त्यसैले हामीले के गर्नुपर्ने देखियो भने यो सङ्घ चलाउनका लागि एउटा यो पनि अनुभव हो कि सङ्घको चुनावलाई केन्द्रसँग नजोडिकन गर्नु पर्यो।
प्रदेशको चुनाव।
प्रदेशको चुनाव प्रदेशको सरकार प्रदेशले बनाउँछ, चेन्ज हुँदाखेरि प्रदेशकै कारणले मात्रै हुन्छ, केन्द्रको कारणले होइन। त्यस्तो एउटा व्यवस्था संविधानमा गर्नु जरुरी भयो। नभए यो जुन हाम्रो प्रादेशिक संरचनाप्रति जे प्रश्न उठेको छ त्यसलाई मद्दत गर्यो क्या यसले। यो आवश्यक छैन भन्ने कुरालाई चाहिँ यो जुन 3-3 महिनामा, 2-2 महिनामा, 1-1 महिनामा, 30-30 दिनमा मुख्यमन्त्री चेन्ज हुने यो सब कुराले चाहिँ के हो भने यो प्रदेश संरचना वास्तवमा अनावश्यकै हो कि भन्ने कुरा जुन उठिरहेको थियो त्यसलाई हो भनेर नै मद्दत गरिरहेको छ।
तर तपाईँहरूमा त कम्पिटिसन छ, आफू जाँदा संविधानै गरेर सभामुखलाई राजीनामै गरेर सरकार फेर्नुपर्ने होइन?
होइन, त्यो गलत कुरा गलत भयो, गलत कुरा हजुरले गरे पनि गलत हो, मैले गरे पनि गलत हो, होइन। प्रचण्डले गरेको चाहिँ सबै कुरा राम्रो हुने, शेरबहादुरले गरेको सबै नराम्रो हुने भन्ने पनि हुँदैन, होइन। त्यसैले के पनि गलत गलतै कुरा हो, राम्रो राम्रो नै हो। र यो सङ्घको विषयमा म यति निवेदन गरौँ कि हामीले रिथिङ्क गर्नुपर्ने हो। जस्तै स्थानीयको सरकार त हामी मेयर उपमेयर बनाएको छौँ, उहाँ त 5 इयर्सलाई हुनुहुन्छ नि, त्यस कारण उहाँले गल्ती गर्नुभयो भने 5 वर्ष पछाडि मान्छेले फेरि नागरिकले हेर्ने नै छन् वा कानुनले हेर्नेछ। उहाँ कुनै मुद्दा आदि मामलामा पर्नुभयो भने अर्को कानुनमा व्यवस्था छ, उहाँलाई त्यसले हेर्नेछ, तर उहाँ होइन त्यही हुन्छ।
नागरिक अडिट अब सिभिल अडिट त त्यही भइहाल्छ।
त्यसैले यो के हो भने प्रदेश स्तरीय सरकारको बारेमा हामीले एकचोटि पुनर्विचार गर्नुपर्ने अवस्था देखिन्छ।
तर त्यसैमा के छ भने समस्या, 100 भन्दा बढी कानुन बनेका छैनन्, ठुला दलहरू एक ठाउँमा उभिन सक्नुहुँदैन।
हो, समस्या
तपाईँले भन्नुभयो ठुला दलमा यति ठुलो प्रतिस्पर्धा अथवा तितोपना रहेछ कि हामी त छायै देख्न नसक्ने स्थिति रहेछ।
हो,
यसलाई कसले सुधार्ने?
अनि त्यो हामीले नै सुधार्ने हो। एउटा कुरा के बुझ्नु पर्यो भने हामी सिक्दै पनि छौँ। एउटा समय यस्तो थियो कि काङ्ग्रेस र कम्युनिस्टको बिचमा पानी भाराभार, मलामी नजाने, जन्ती नजाने, भोजमा नआउने, पूजामा नआउने, दसैँ बन्द,
कम्युनिस्टले त धोका दिन्छ नै भनेर तपाईँहरूका नेताहरूले भन्नुहुन्छ।
होइन, जे थियो, होइन। त्यसैले अब अहिले त त्यस्तो छैन नि त।
अहिले त हामी सँगै बसिरहेका छौँ, सँगै हिँडिरहेका छौँ, ए अँ ठिकै छ, माथि झगडा गर्दैछन् भनेका छन्, गाउँमा मिलेरै बसेका छन्, गाउँकाले बुझ्न थाले, ए यी म टेलिभिजनमा आएर एउटा कुरा बोल्दा रहेछन् अनि अर्कै कुरा गर्दा रहेछन्, त्यस कारण आफू आफू बसेर एक हिसाबको कुरा गर्दा रहेछन्, भाषणमा एउटा कुरा गर्दैछन्, जनता पनि बुझ्दैछ कि।
बाहिर अर्कै कुरा गर्दा
र हाम्रो भगवान् जनतै हो र जनता जति धेरै सचेत हुँदै जान्छ, जनताले जति धेरै कुराहरू बुझ्दै जानुहुन्छ, हामीले चाहिँ त्यति राम्रो परिणाम पाउँछौँ भन्ने नै हो।
तर त्यसका लागि वातावरण सिर्जना गर्ने त राजनीतिक दलहरू चाहिँ नि।
काङ्ग्रेसले गर्ने हो, काङ्ग्रेसले गरिरहेको छ, नगरेको होइन। यो लेभलको जुन चेतना अहिले जनस्तरमा आएको छ र जुन शालीनता पनि छ, त्यो त कङ्ग्रेसकै कारण सम्भव भयो होला नि।
तर ठ्याक्कै नि सर, यहाँनिर तपाईँको यो गठबन्धनकै कुरा गर्दा पनि नि यसमा दुईवटा पोइन्ट अफ भ्यू छन् क्या। जस्तो आजको दिनमा एक थरी छन्, कम्तीमा ध्रुवीकरण भयो, कम्युनिस्ट कम्युनिस्टतिर भयो, काङ्ग्रेस एकतिर भयो भन्ने एउटा छ होइन। आजकै दिनमा यो जुन समीकरण छ, यसैलाई निर्वाचन अगाडिबाट हेरेर तपाईँहरूकै जस्तो व्याख्या गर्ने अथवा तर्क गर्नेहरू पनि छन्, यो त हामीले सपना साझा सपना देखाएर गएको भएर वाम लोकतान्त्रिक गठबन्धन नै आवश्यक थियो भनेर त्यही नै कायम राख्नु पर्थ्यो, प्रचण्ड त्यसमा दत्तचित्त हुनुपर्थ्यो, कटिबद्ध हुनुपर्थ्यो भन्ने बहस पनि छ। यसैमा दुईटा खालको चाहिँ पोइन्ट अफ भ्यू हुँदै गर्दा आम नागरिकले चाहिँ कसरी बुझ्ने भन्ने कुरो कि।
अनि यहाँ नागरिकलाई दोष दिने कुरा छैन। यहाँ समस्या के हो भने वास्तवमा हामीले पनि बुझिरहेका छैनौँ। नेपालको सन्दर्भमा हामीले जसलाई कम्युनिस्ट भनिरहेका छौँ उहाँहरू कम्युनिस्ट होइन। कम्युनिस्ट नाम गरेको यहाँको एउटा राजनीतिक पार्टी हो, कम्युनिस्ट नाम गरेको राजनीतिक पार्टी हो। कम्युनिस्ट फिलोसफी अन्तर्गत, कम्युनिस्ट मेनिफेस्टो अन्तर्गत उहाँहरू गठित राजनीतिक पार्टी होइन नेपालको सन्दर्भमा। उहाँ संसदीय व्यवस्था मान्नुहुन्छ, ह्युमन राइट्सलाई मान्नुहुन्छ, शक्ति पृथकीकरणको सिद्धान्तलाई मान्नुहुन्छ। त्यो वान पार्टी सिस्टम होइन, उहाँहरू मल्टी पार्टी सिस्टमलाई मान्नुहुन्छ। कम्युनिस्ट वान पार्टी सिस्टम मान्छ। त्यसैले उहाँहरूलाई कम्युनिस्ट कम्युनिस्ट भनिरहेर पनि समस्या भएको छ। एउटा उहाँहरू कम्युनिस्ट होइन। अर्को के हो भने यसले एउटा नोक्सान के गरेको छ भने बाहिरबाट हेर्दाखेरि, संसारबाट हेर्दाखेरि कम्युनिस्ट देखिन्छ। प्रतिपक्षमा कम्युनिस्ट, प्रधानमन्त्री फेरियो कम्युनिस्ट, फेरि आयो प्रधानमन्त्री कम्युनिस्ट, व्यवस्थै नमान्ने पनि कम्युनिस्ट होइन भन्दाखेरि के देखिन्छ भने ओहो, नर्थ कोरियापछि नेपाल, अनि हिंसामा चाहिँ अफगानिस्तान, अफगानिस्तानको जस्तो हिंसा, नर्थ कोरियाको जस्तो शासन Nepal, Afghanistan plus North Korea equal to Nepal भने जस्तो देखिएर यहाँ मान्छेहरू विदेशी पुँजी र प्रविधि लगानी कुनै आइरहेको छैन।
व्यवस्थै नमान्ने पनि कम्युनिस्ट, बाहिर बसिरहनेहरू हो।
र हामीले उहाँ बाँकी संसारलाई के बुझाउन सकेनौँ भने उहाँहरू त्यो होचिमिनवाला, फिडेल कास्ट्रोवाला कम्युनिस्ट होइन, माओजेदुङवाला कम्युनिस्ट पनि होइन। माओजेदुङ चाइनामै हुनुहुन्न नि, माओजेदुङको टाइमको कम्युनिस्ट त्यहाँ हुनु अहिले हुनुहुन्न नि। त्यसैले अब यो कुरा हामीले बाँकी संसारलाई बुझाउनै सकेनौँ। त्यो कारणले हाम्रो यहाँको डेभलपमेन्टमा समस्या भएको छ। र अब अरू पार्टीहरू जो बनिरहेछन् उनीहरूले पनि वैकल्पिक डेमोक्रेटिक पार्टी हुँ भनेर आएका छन्, तर अब उनीहरूको जन्म र त्यो कर्मले जुन जति समय उनीहरूले जुन लिनु पर्थ्यो त्यो कुराहरू लिन सकिरहेको छैन क्या। सर्ट टर्म एउटा टाइम आयो, फेरि गयो, फेरि हरायो, फेरि अर्को एउटा आयो, फेरि हरायो। यसले चाहिँ डेमोक्रेटिक मुभमेन्टमा अलिकति कमजोर भएको छ। र हामी चाहन्छौँ कि तपाईँले भने जस्तो डेमोक्रेटिक फोर्सहरूका बिचमा प्रतिस्पर्धा हुने हो र वैकल्पिक शक्ति राम्रो हुँदा, बलियो हुँदा राम्रो हुन्छ, गैर कम्युनिस्ट नामको के त्यो चाहिँ हामी चाहन्छौँ। र त्यो वास्तवमा यो अब उहाँहरू कम्युनिस्ट होइन, तर अब कम्युनिस्ट हुँ भनिदिएका कारणले समस्या भएको छ यहाँ वास्तवमा।
तर यहाँ त गजब त के छ भने हो त, यहाँ त ब्लक ब्लक भोट छ। जस्तो काङ्ग्रेसको यति पर्सेन्ट, कम्युनिस्ट भन्नेहरूको यति पर्सेन्ट, ठ्याक्कै भन्दा झन्डै 60% छ भनेर दाबी गरिन्छ होइन। अब
त्यही त यो बडा भ्रम भयो क्या, तल झुक्क्याइयो क्या। कम्युनिस्ट मेनिफेस्टै नपढेको मान्छे अहिले पार्लियामेन्टमा हुनुहुन्छ कम्युनिस्ट पार्टीको नाममा। कम्युनिस्ट मेनिफेस्टै नपढेको मान्छे अहिले एमाले र माओवादीको उसमा केन्द्रीय समितिमा हुनुहुन्छ, पोलिट ब्युरोमा हुनुहुन्छ। तलको मेयर, तलको मतदाताको त कुरै छोड्नुहोस्, म अहिले भन्दैछु, अन्य माफ गर्नु होला, कति मान्छेले कम्युनिस्ट मेनिफेस्टो पढ्नु भएको छ, जसले कम्युनिस्टलाई भोट हाल्नु भएको छ? वान पार्टी सिस्टम हो, पार्टी लेस सिस्टम हो अझै।
मल्टिपार्टी सिस्टम हो यो, ह्युमन राइट्सको कुरै छैन त्यहाँ। यहाँ ह्युमन राइट्सको कुरा छ, त्यहाँ शक्ति पृथकीकरणको कुरै छैन, त्यहाँ सुप्रिम कोर्टको सुप्रिमेसीको कुरै छैन त्यहाँ। अब हामीले यो तलको मतदातालाई पनि हामीले त्यसमा हाम्रै दोष छ, हामीले हाम्रो नागरिकलाई धेरै कुरा राम्ररी बुझाउन नसक्नुमा हाम्रै दोष छ।
तर बडो गजब चाहिँ के छ भने राजनीतिक दलहरूलाई पनि सजिलो भयो क्या। जस्तो एकातिर केही भयो, ठ्याक्क कङ्ग्रेससँग आएर मिल्थ्यो, समाजवाद उसले देख्ने समाजवाद हामीले देख्ने समाजवाद हो, थोरै फरक छ, त्यो समाजवादको एउटा बिन्दुसम्म त यात्रा सँगै गर्न सकिन्छ भनिदियो। भोलि भयो होइन वर्ग शत्रु त काङ्ग्रेसै हो भन्यो, फेरि उता गयो कम्युनिस्टको गठबन्धन बन्यो भन्यो, अनि यता काङ्ग्रेसले फेरि होइन कम्युनिस्टहरू मिल्यो भने चाहिँ अथवा चाहिँ त्यो कम्युनिस्ट नामकै मात्रै शक्ति मिल्यो भने तिनीहरू एकै भएनन् भने पनि तिनीहरूको जुन मत ग्यादर हुन्छ त्यो चाहिँ हाम्रो लागि खतरा हुन्छ भन्ने बुझ्यो। अनि फेरि त्यसमा चाहिँ ध्रुवीकरण गरौँ, त्यो फुटाउनुपर्छ भनेर लागि पऱ्यो भन्ने खालको भाष्य बनायो। भइरहेको चाहिँ के हो त त्यसो भए यो?
अब यो यसलाई यसरी भन्दा नि अब यो वाद र विवादको जुन विचारको द्वन्द्व थियो, साम्यवाद, साम्राज्यवाद, विस्तारवाद, पूँजीवाद भन्ने जुन थियो, समाजवाद भन्ने जुन हामीहरूको बिचमा प्रतिस्पर्धा हुन्थ्यो, हामी जतिखेर कलेजमा थियौँ बडा बहस हुन्थ्यो। तर अब अहिले त्यो सब कुरा भन्दा नि हाम्रो प्राथमिकता चाहिँ डेभलपमेन्ट हो, विकास हो यो देशको। र त्यसका लागि के के गर्न सकिन्छ? जस्तै अस्ति बजेट आयो, बजेट 18 खरबको बजेट आएछ, चालु खर्च 11 प्लस 40 अरब भयो, 11 खरब 40 अरब बराबर होला, 60-61%को। अब पुँजीगत खर्च चाहिँ तपाईँको 3 खरब 52 त्यस्तै लगभग 18% होला होइन। अब त्यो वित्तीय व्यवस्थापनमा चाहिँ हामी बढी छौँ जुन पुँजीगतभन्दा, त्यहाँ हामी चाहिँ लगभग 3 खरब 75 करिब 67-68 अरबमा होला।
हो।
अब भन्दाखेरि त्यो 20%को हाराहारीमा होला। भन्दाखेरि यति पैसाले के विकास गर्ने, कसरी विकास गर्ने? अनि त्यो पनि हामीसँग हैसियत कस्तो भने त्यसको खर्च गर्ने सामर्थ्य पनि हामीसँग छैन। भएको पैसा 3 खरब पनि पैसा खर्च गर्न नसक्नेले किन देश विकास गर्छ भनेको? त्यस कारण हामीले हाम्रो ठेकदारलाई बलियो बनाउनु पर्यो, हामीले हाम्रो कर्मचारीलाई बलियो बनाउनु पर्यो। त्यहाँ कसरी र त्यो पैसा कसरी शून्य थप्ने त्यसमा? अब अहिले 18 खरब आयो, त्यसलाई 180 खरबको कसरी बनाउने 5 वर्षभित्र, अर्को 15 वर्षभित्र त्यसलाई 1800 खरबको कसरी बनाउने? एउटा यो विषयमा हाम्रा साधन स्रोतहरू के के हुन्, हामीले त्यो बारेमा चाहिँ काम गर्नु जरुरी छ। सबभन्दा ठुलो साधन र स्रोत भनेको वास्तवमा जनतै हो। अब लक्ष्य पनि उही हो, साध्य पनि उही हो, साधन पनि उही हो, गर्ने पनि उसैका लागि हो, गर्ने पनि उही मार्फत हो। र त्यो शक्ति, युवा शक्तिलाई कसरी हामीले परिचालन गर्ने, त्यसलाई कसरी दक्ष बनाउने। अब विदेश गइरहेछ, विदेश जाँदा पनि के भएछ भने अर्धदक्ष अदक्ष चाहिँ होइन र मान्छेहरू चाहिँ गइरहेछ। त्यसैमा हामीले सिटिबिटीको कोर्सलाई मात्रै व्यवस्थित गऱ्यौँ, 3 महिने 6 महिने तालिम मात्रै व्यवस्थित गऱ्यौँ। 7वटा प्रदेशमा एक एकवटा शक्तिशाली 5,000 10,000 को क्याम्पको हिसाबले चाहिँ निःशुल्क चाहिँ उनीहरूलाई तालिम दिने, ट्रेनिङ दिने होइन नि।
बालेनले सङ्केत गर्नु परेछ, बालेनले देखाइरहनु भएको छ सपना अहिले।
त्यसलाई हामीले बालेन काठमाडौँ भन्छ, काठमाडौँ भन्छ, त्यसलाई हामीले सातै प्रदेशमा विस्तार गर्न सक्यौँ।
उदाहरण भने मैले।
र भने हामीले चाहिँ त्यो उहाँको जीवनको सुरक्षादेखि लिएर आउने पैसामा पनि दसौँ गुणा बढी, अहिले 30,000 40,000मा अरबको गर्मीमा काम गरिरहनु भएको छ मान्छेहरू। तपाईँले सामान्य वेट्रेस, एयर होस्टेस बनाउन सक्नुभयो, तालिम दिन सक्नुभयो भने, कुक बनाउन सक्नुभयो भने सबैको लाखमा काम पैसा आउँछ, 5 स्टारभित्र एसीभित्र काम हुन्छ। भने हामीसँग जल छ यत्रो ठुलो। अब यो कन्टेनर खाली आयो फर्केसम्म देशको कुनै पनि देशको विकास हुँदैन। कन्टेनर भरेर जानुपर्छ, भरेर जानका लागि हामीसँग बाटो पनि छैन। भगवान्ले दिएको, प्रकृतिले दिएको जल छ। र जल कस्तो छ भने अरबको पेट्रोलभन्दा हाम्रो धन धेरै हो। पेट्रोल प्रशोधनमा भन्दा जल प्रशोधनमा चाहिँ पैसा र समय कम लाग्छ। र त्यसको अन्तर्राष्ट्रिय बजार चाहिँ पानीको चाहिँ बजार चाहिँ कस्तो हो भने दसौँ गुणा महँगो पेट्रोलभन्दा। र मैले भने कि नदी बोतलमा भन्ने मेरो कार्यक्रम हो, नदी बोतलमा।
हिम नदीका जलले अरबको तिर्खा मेटाउँ, यसले स्वाधीनता र समृद्धि दुवै दिनेछ भन्ने यो विषयमा काम गर्नु पर्यो। कन्टेनरहरू खाली पठाउनु भएन। यार्सागुम्बा टिपिरहेछ मान्छे, चाउचाउ खाएर भोको छ, भेरी झरिराखेको, कर्णाली झरिराखेको हेर्नुभयो भनेपछि दुईवटा पाइप हालिदिँदाखेरि तल मेसिन राख्यो भने पानी बिजुली निक्लिने अवस्था छ, त्यसको व्यवस्थापन गर्न सकिरहेका छैनौँ। अब यसलाई कसरी लिएर जाने, यो विषयमा बहस छलफल बढी हुनु पऱ्यो क्या। अब हामीसँग के के सम्भावना हुन्, हामीसँग पशुपतिनाथ हुनुहुन्छ, हामीसँग बुद्ध हुनुहुन्छ, के छैन भनेको क्या
होइन, यी कुरामा त जस्तो नि
यसैले यो चिजलाई प्रवर्धन गरेर व्यवस्थापन गरेर एकचोटि नेपाल नगइकन बुद्ध लुम्बिनी नटेकिकन चाहिँ मोक्ष मिल्दैन भन्ने जस्तै हाम्रो उसको मक्का मदिनाको जस्तो हामीले भाष्य तयार गर्न सक्यौँ भने यत्र संसारभरि बुद्धिस्ट, यत्र संसारभरिका हिन्दू एकचोटि पशुपतिनाथ नगई हुँदैन भने यत्रो रुद्राक्ष मकहाँ फल्छ रुद्राक्ष। अब त्यो अहिले ट्रकमा गइरहेछ, त्यसको व्यवस्थापन गर्न सक्यो भने अब हामीसँग यति राम्रो नागरिक छ, यस्तो राम्रो चाहिँ अब त्यस कारण यो सबै चिजको बारेमा छलफल बढाउनु पऱ्यो क्या हजुरहरूको मिडियाले पनि कसरी गर्ने
तर नि यस्ता विषय छन् नि, मैले ठ्याक्कै भन्न खोजेको यस्ता विषयका लागि त सत्तामा जो भए पनि, गठबन्धनमा जो भए पनि, होइन, प्रधानमन्त्री जो भए पनि राष्ट्रिय विषयहरूमा त एक ठाउँमा आउन सकिन्छ नि। तर हाम्रा राजनीतिक दलहरू नै यस्ता बहसमा बहससम्म मात्रै छ आउन सक्ने, कार्यान्वयनमा आउन नसक्ने, यो एमाले ल्याएको बजेट, यो काङ्ग्रेसले ल्याएको योजना अथवा यही योजना बेचेर अब खानुपर्छ भन्ने समस्या त आम नागरिकमा भन्दा बढी नेताहरूमै देखिरहेछन्।
आउनु पर्यो। अब यो कस्तो सिभिल सोसाइटी पनि हाम्रो कमजोर भएर यो, यसलाई अन्यथा नमान्नु होला। तपाईँ हाम्रो सिभिल सोसाइटी जति बलियो हुन्छ राजनीतिक पार्टीहरूलाई त्यसको दबाब त्यति नै बढ्छ, होइन होइन।
भनिन्छ नि त, अब जस्तो जनता त्यस्तै नेता पाइन्छ त भनिन्छ।
त्यसैले तपाईँहरू स्पेसली मिडिया, यहाँको प्रोफेसरहरू, यहाँको डक्टरहरू, यहाँको प्रबुद्ध वर्ग भन्नुहोस्, यहाँको इन्जिनियरहरू, उहाँहरू पनि धेरै एकपक्षीय हुनु भइदिएन क्या। मैले यहाँ बोलिरहेको छु, एउटा मत बनाइरहनु भएको छ, उमेश जङ काङ्ग्रेसको केन्द्रीय सदस्य हो भनेपछि यसले यही भन्छ। एउटा मत बनिरहेछ, जे भन्छ राम्रै भन्छ। एउटा मत बनिरहेछ, जे भन्छ खराबै भन्छ। त्यस्तो होइन हो।
तर त्यो भिडतन्त्रलाई विकास त फेरि नेताहरूले गरिरहेछन् नि।
त्यसलाई के, त्यसलाई रोक्ने कसले हो भने यो सिभिल सोसाइटीले रोक्ने हो। प्रबुद्ध वर्ग भनेर तपाईँहरूलाई त्यसै सलाम गरे होइन नि त।
ठ्याक्कै मैले यहाँनिर त्यो म भाग्न खोजेको होइन त्यसबाट।
नै तपाईँलाई अझै म भनौँ, तपाईँलाई किन नमस्ते गरे हामीले भन्नु त? राज्यको चौथो अङ्ग किन भनेको? प्रोफेसरहरूलाई किन मानेको? तिमीले हामीलाई खान दिन्छौ? लयरहरूलाई हामीले किन अभिवादन गरेको? हाम्रो त मुद्दा त केही छैन भन्दाखेरि हामीले किन त्यो सोसाइटीले किन उनीहरूलाई रेस्पेक्ट दिएको भन्दाखेरि तिमीहरूले हामीलाई अलिकति मार्गदर्शन गरायो, हामी अलिकति भड्क्यौँ भने पनि, हामीले अलिकति गलत गऱ्यौँ भने पनि तिमीले भनेपछि मान्छौ है। कलाकारलाई किन मानेको? मदन कृष्ण हरिवंशले किन मानेको भन्दाखेरि होइन, भन्दाखेरि त्यसको कारण के हो भने उहाँहरूले भन्दाखेरि, उहाँहरूले बोल्दाखेरि दुईटा कुरा सजिलोसँग जनतामा पुर्याउन सकिन्छ, जनतालाई बुझाउन सकिन्छ, यथार्थकोसँग नजिक पुर्याउन सकिन्छ।
प्रश्नहरू त छ्यापछ्याप्ती छन् नि त,
त्यसका लागि भनेर हामीले मानेको हो नि त। त्यसैले यो राज्यको महत्त्वपूर्ण पक्ष हो यो सिभिल सोसाइटी हो। तपाईँहरू बलियो भइदिनु पऱ्यो क्या। अनि त्यहाँ अरू विषय छ, जस्तै त्यो विषयमा छलफल गराउनु न, काङ्ग्रेस बोलाएर एकचोटि हेल्थको बारेमा छलफल गराउनु न, चारजना बोलाउनुहोस्, काङ्ग्रेस एमाले कम्युनिस्ट को को छन् अरू बोलाउनुहोस्, हेल्थको बारेमा मात्रै डिस्कस गरौँ न एक दिन, एक दिन हाइड्रोको बारेमा मात्रै गरौँ न, एक दिन एग्रिकल्चरको बारेमा मात्रै गरौँ न। कहाँ छ एग्रिकल्चर नेपालमा? जमिन खण्डीकृत भइसक्यो, नै जमिन खण्डीकृत भइसक्यो, हदबन्दीका कारणले मान्छेसँग जग्गा छैन।
जहाँ पोलिटिक्स नै स्टेज छैन।
कृषि भनेको जग्गासँग सम्बन्धित छ। तपाईँ एउटा गाडी 5 करोडको किन्न चढ्न सक्नुहुन्छ, एउटा उद्योग अरबौँको तपाईँ खोल्न सक्नुहुन्छ। किसानले 10 बिघा जग्गा, 15 बिघा, 25 बिघा, 30 बिघा जग्गा, 50 बिघा जग्गा म लिएर चाहिँ कहाँ एउटा खेती गर्छु भने पनि त्यो पाउँदै छैन। त्यसलाई कसरी व्यवस्थित गर्ने? सिँचाइको व्यवस्था के हो? कृषिलाई आधुनिकीकरण कसरी गर्ने? मेरो बाजेले गरेको कृषि र अहिले मैले गरेको कृषिमा मेरो गाउँमा के फरक छ? त्यही मकै, त्यही धान, त्यही कोदो, त्यही सुन्तला। त्यसमा आधुनिकीकरण नयाँ चिज के दिन सकिन्छ? नगदे बाली के दिन सकिन्छ?
त्यसलाई व्यवस्थित कसरी गर्न सकिन्छ, यो विषयमा छलफल गराउनु पर्यो।
यी विषयहरू छन् नि, यी त तपाईँहरूले पनि सपना देखाइरहनु भएकै छ होइन, हामीले पनि प्रश्न उठाइरहेका छौँ। आम नागरिकहरू पनि उनीहरू पनि खासमा चाहिँ को प्रधानमन्त्री भयो भन्ने सुन्नुभन्दा यो देश कसरी विकास हुन्छ भनेर सुन्न चाहन्छन् र यही देश विकास हुने सपनामा बलिदानी पनि दिए 17,000ले होइन। नयाँ नेपालको सपनामा यतिका वर्ष गुज्रिसक्यो, हाम्रा नेताहरूलाई के गर्नुपर्छ भनेर पनि थाहा छ, संविधान संशोधन गर्न कहाँ सकिन्छ, निर्वाचन प्रणाली कसो गर्न सकिन्छ, राजनीतिक स्थायित्व कसरी गर्न सकिन्छ भन्ने पनि थाहा छ। कार्यान्वयन नभएको न हो, समस्या त्यहाँ छ। त्यो कार्यान्वयनका लागि आफ्नै पार्टीभित्र दबाब कसले दिने भन्ने प्रश्न छ। ठुला नेताहरू जो शीर्षस्थ भनिन्छ उनीहरूलाई बाँध्न वातावरण कसले बनाउने भन्ने प्रश्न छ। प्रश्न त फेरि नेतृत्वकर्तामाथि पनि पुग्छ।
होइन, नेतृत्वमाथि उठ्यो, तर नेतृत्वलाई बाध्य गर्ने काममा जस्तै पार्टीभित्र पनि तपाईँले भनेको कुरा म सहमत छु, कङ्ग्रेसभित्र कङ्ग्रेस जनैले यो कुरा गर्नु पर्यो। शेरबहादुरजीका 10वटा कुरा गल्ती छन् भने त्यहाँभित्र उठ्नै पर्यो, ओलीजीका 10वटा केही कमी कमजोरी छन् भने त्यहाँभित्र उठ्नै पर्यो। तर समस्या कस्तो छ भने हामी प्रजातन्त्रका लागि लड्यौँ, केही मान्छेहरू केही अरू विषयका लागि लडे पनि प्रजातान्त्रिक पद्धतिमा आयौँ, कम्युनिस्टका लागि लडे पनि ओलीले बडा झुट बोल्नुहुन्छ। म एउटा कुरा भनिदिन्छु, उहाँले म चाहिँ डेमोक्रेसीका लागि लडेको भन्छु, उहाँ कम्युनिजमका लागि लडेको, डेमोक्रेसीका लागि लडेको होइन, उहाँ बडा झुट बोल्नुहुन्छ। तर अहिले मान्नुभयो, त्यसलाई हामी उहाँलाई अभिनन्दन गर्छौँ, अभिवादन गर्छौँ। डेमोक्रेसी मान्न पाइन्छ, म जुन डेमोक्रेट हुँ भनेपछि डाकु रत्नाकर चाहिँ आएर वाल्मीकि हुन पाउँछ भने उहाँ नहुने भन्ने कुरो छैन, तर त्यसरी झुट बोल्नु भएन। र अब जस्तै कस्तो देखिन्छ भने अब पार्टीभित्रको पोजिसन कस्तो देखिन्छ भने अब उहाँले के गर्दै हुनुहुन्छ त, पार्टीको आन्तरिक प्रजातन्त्र कति बलियो छ त?
तपाईँको पार्टीको कुरा गरौँ न,
अब हाम्रो पार्टीमा पनि छ, तर हाम्रो पार्टीमा तुलनात्मक रूपमा जस्तै शेरबहादुरसँग चुनाव लड्ने शेखर कोइराला हामीसँगै हुनुहुन्छ पार्टीमा, काङ्ग्रेसमा हुनुहुन्छ, नै
तर काङ्ग्रेस त दुईटा रहेछ भने अस्ति एमाले भन्यो क्या, महामन्त्री र सभापतिको भनेर।
नै उहाँसँगै हुनुहुन्छ। अब त्यसपछि अरू 5-6 जना चुनाव लड्नु त्यो प्रकाश मानदेखि विमलेन्द्र निधि, उहाँहरू पनि अहिले हामीसँगै सेन्ट्रल कमिटीमा हुनुहुन्छ।
अनि सँगै हुनुमा त समस्या भएन, छोडेर त कहाँ जाने हो र?
तर अब नै तर ओलीसँग चुनाव लड्ने मान्छेहरू झलनाथजी त ओली उहाँ हुनुहुन्न, माधव नेपालजी त हुनुहुन्न, बिचरा हाम्रो राहुलजी पश्चिम राहुल त हुनुहुन्छ, उहाँलाई भीमजीलाई भोग्राएर निकाले होइन।
भीमराव।
भन्दाखेरि घनश्यामजीको पढिरहेको थिएँ, उहाँ अर्को पार्टीमा अहिलेसम्म मामलाको प्रतिस्पर्धा सभापति गर्दै हुनुहुन्छ, मेरो शुभकामना पनि मेरो मित्र हुनुहुन्छ होइन। भन्दाखेरि यो पार्टीभित्रको आन्तरिक प्रजातन्त्रलाई बलियो बनाउनका लागि तपाईँले भने जस्तो सही हो, त्यहाँभित्र पनि लड्नु पऱ्यो क्या, तर नेतृत्वमा पनि न्यूनतम शालीनता चाहियो क्या।
तर ठ्याक्कै यहीँनिर मैले यो होइन, यहाँनिर मैले ठ्याक्कै प्रश्न के गर्न खोजेँ भने हामी कार्यक्रमको अन्त्यतिर छौँ, अलिक छोटो छोटै गरेर सघाउन खोजेको। प्रचण्डले जति चाहिँ शेरबहादुर देउवालाई चाहिँ महामन्त्रीले बुझ्दैन रहेछन्, त्यो भएर देउवाबाट जति नाफा निकाल्नुपर्ने हो महामन्त्रीले निकाल्न सक्दैनन् जति प्रचण्डले निकाल्न सक्छन् भनेर अहिले व्याख्या हुन्छ के
होइन, यो कङ्ग्रेसभित्रको कुरामा कङ्ग्रेस डेमोक्रेटिक पार्टी हो, यसका म एउटा कुरा के भन्दैन भने यहाँ सबै राम्रो भएको छन् भन्दिनँ, तर कम्पेरिटिभली के हो भने हामी जे कमी छन् त्यसलाई, कमजोरी छन् त्यसलाई सुधार गरेर लाने पक्षमा छौँ र हामी काम गरिरहेका छौँ। कङ्ग्रेसको अस्ति भर्खर महासमिति सम्पन्न भएको छ र महाधिवेशन अब छिटै आउँदैछ। अब लगभग हामी चाहिँ यो पार्टीका आन्तरिक काम कारबाहीमा लागेका छौँ र एउटा राम्रो परिस्थितिमा हामी कङ्ग्रेसलाई लिएर जाँदैछौँ। र कङ्ग्रेस राम्रो हुने र नहुने भन्दा पनि कुरा के भने मुलुकलाई हामीले चाहिँ यो मुलुकको यो गरिबीबाट, यो भोकको पेटबाट, यो नाङ्गो जिउबाट र यो अस्वस्थबाट मान्छेलाई कसरी अगाडि ल्याउने भन्ने म तपाईँलाई निवेदन गरिहालौँ।
होइन, घर सम्हाल्नु पऱ्यो नि सुरुमा त।
म निवेदन गरिहालौँ, जस्तै म बीपी कोइराला अस्पतालको आज चेयरम्यान हुँ, मैले आज भर्खर निर्णय गरेर आएको छु कि लोपोन्मुख जातलाई हामी निःशुल्क उपचार गर्छौँ। मैले सबैलाई सुनाउँदैछु है तपाईँहरूलाई। र जनआन्दोलन होइन, नेपालको विकासका लागि, परिवर्तनका लागि भएका राजनीतिक सामाजिक आन्दोलनमा शहीद भएका र घाइते भएका सम्पूर्ण परिवारका सदस्यहरूलाई हामी चाहिँ सेवा प्रदान गर्नेछौँ भनेर हामीले अहिले माइन्युट गरेर आएको छौँ होइन।
बीपी कोइराला मेमोरियल अस्पताल।
भन्दाखेरि जहाँबाट जल्दी जे सकिन्छ त्यो प्रयत्न गरौँ क्या, हेल्थमा गरौँ, रोजगारीमा गरौँ, एजुकेसनमा गरौँ। शिक्षाको अवस्था बिजोग छ, हजारौँ विद्यार्थी, लाखौँ विद्यार्थी चाहिँ दिल्लीको, युरोपको, अस्ट्रेलियाको बाटामा भेटिन्छन्, सबै पढ्नका नाममा हाम्रा नाममा गएर पैसा लिएर गएका छन्। हामीले न्यूनतम, जबकि यहाँ कस्तो छ भने साउथ एसियाको अरे नैनीताल हुन सक्ने, दार्जिलिङ हुन सक्ने हाम्रो धनकुटा चाहिँ त्यो नहुने हुन्छ।
त्यो त नहुने, त्यो त प्रश्नै रहँदैन नहुने भन्ने त।
तर हामीले खोइ त, हामीले अहिले पनि म गभर्मेन्टलाई भने 7वटा विश्वविद्यालय इन्टरनेसनल लेभलको 7वटा विश्वविद्यालय 7 ठाउँमा खोलौँ न अहिले भर्खर।
यसका लागि त राजनीतिक दलहरूमा त कम्पिटिसनै हुनुपर्ने। हाम्रो सरकार हुँदाखेरि हामी यति खोल्छौँ, उनीहरूले यति खोलुन् भन्ने हुनुपर्ने।
हो त, गरौँ न।
तर यसले खोलेको बन्द गरौँ भन्ने खालको हुन्छ यहाँ।
हस्पिटल नै हस्पिटल खोलौँ न, जस्तै मेदान्त जस्तो, वीर हस्पिटल जस्तो, टिचिङ हस्पिटल जस्तो 7 प्रदेशमा कमसेकम 7वटा अहिले भर्खर खोलौँ न। हामीले चाहिँ अहिले मैले भनी पाइदियो भने बीपी कोइराला स्मृति अस्पताल चाहिँ हामी 7 प्रदेशमा लाँदैछौँ भन्दाखेरि मैले भनेको जहाँ जति जसले जे सकिन्छ क्या, जनतालाई नाङ्गो छ बिचरा, नाङ्गो भए भन्दैन, रिसाउँदैन, खाली पेट छ, खाना मिठो हुन्छ खानुपर्छ भनेर खान पाएनछ भनेर तर्कले कसरी खाली पेटलाई अगाउन सकिन्छ?
भनेको हामी अरूलाई ठेक्का दिने प्रवृत्तिमा गयौँ,
त्यसैले म जहाँ छु त्यहीँबाट प्रयत्न गरौँ, जति छ जब जागा तब सवेरा भने जस्तो जहाँ हामीलाई लाग्यो त्यहीँबाट सुरु गरौँ कि केही त गरौँ, जति सकिन्छ त्यति त गरौँ, त्यसले एउटा पोइन्टमा पुग्छ क्या। र यो मलाई के लाग्छ भने म चाहिँ बहुत आशावादी मान्छे हुँ र नेपाल हेर्नु होला, फेरि हामी 10 वर्ष पछाडि हेर्नु होला, यहीँ बसेर हेर्नु होला कि हामी आर्थिक रूपमा धेरै समृद्ध हुँदैछौँ। दुईवटा हाम्रो छिमेकी छन् बडा शक्तिशाली ठुलो पपुलेसनका साथ, त्यो हाम्रो बजार पनि हो र हाम्रा लागि कहिलेकाहीँ अब हामी बजार भइरहेछौँ, हाम्रा लागि कहिलेकाहीँ हामीले बुझाउन नसक्दा हामीलाई समस्या पनि हुन्छन् उनीहरू।
हामी चाहिँ उनीहरूको बजार भइरहेछौँ नि अहिले त।
तर हामीले के भने छिमेकी फेर्न नसक्ने भएकाले छिमेकीसँग मिलेर जानुपर्ने र दुवैलाई जोडेर जानुपर्ने। अझ दुईटाको बिचमा अलिअलि तिक्तता भएको बेला हामीले अझ मध्यस्थको भूमिका खेल्न सक्यौँ भने त्यसले के गर्छ भने हामीलाई झन् बलियो बनाउँछ, हाम्रो हाइट र हाम्रो अपरिहार्यतालाई झन् सजिलो बनाउँछ। हामीले त दुईटाको बोर्डरको पनि काम गरिरहेको छौँ नि, होइन? भनेपछि उहाँहरूले त्यो सेक्युरिटीको खर्च जो छ त्यसको अलिअलि मात्रै दुइटै पक्षले हामीलाई दिने हो भने पनि हाम्रो चाहिँ स्कुल, हाम्रो स्कुल होइन, हाम्रो स्वास्थ्यमा हामी काम गर्दछौँ।
पर्याप्त हुन्छ।
वातावरणको कुरा छ, हिमालहरू कालो भइसके होइन। त्यसै यी विविध विषयहरूमा बहस चाहिँ अरू एङ्गलबाट पनि गरौँ। यो शेरबहादुर प्रचण्डजी, माधव नेपालजी मात्रै बहसको केन्द्र हुनु भएन कि बहसको केन्द्र चाहिँ के हुनु पर्यो भन्दा, र अर्को कुरा नयाँ आएको राजनीतिक पार्टीहरूलाई पनि म निवेदन गरौँ आज कि यो सिंहदरबार बनाउने र सिंहदरबारमा पस्ने दुइटै कुरा गलत छ। सिंहदरबार बनाउने काम गरेर राणाहरूले हामीले सिंहदरबारमा प्रवेश गर्न पाए हुन्थ्यो गरौँ कि। र शासनको त्यो भन्दा पनि हामीले के बुझ्नु पर्यो भने सिंहदरबार हेर्ने र सिंहदरबार बनाउने होइन, त्यो गरिबलाई हेर्ने, झुपडीलाई हेर्ने र तिनीहरूका लागि राजनीति गर्ने हो, सिंहदरबारमा पस्नका लागि होइन भन्ने कुरा नयाँ आएका राजनीतिक दललाई पनि बुझाउनु पर्यो। र त्यो उत्साहका साथ, त्यो इमान्दारीका साथ हिजो एउटा परिस्थिति हामी जेल गयौँ, एउटा अवस्था थियो, अहिले जेल त जानु पर्दैन। हिजो एउटा परिस्थिति हामी एउटा टाकै टाका होला, टाका खायौँ, अहिले त टाका खानुपर्ने अवस्था छैन। भनेपछि त्यो अनुसारको युवाहरूले आफूलाई परिष्कृत र परिमार्जित पनि गर्नु पर्यो, आफूलाई बनाउनु पनि पर्यो। र यो देशको भविष्य एकदम अन्धकार भन्ने छैन। यो सगरमाथाको देश हो, नदी नै नदीको देश हो, जङ्गलै जङ्गलको देश हो, है हो।
देशै अन्धकार त कहाँ हो र, नेताले अन्धकार बनाए भन्ने आक्षेप हो।
त्यसका लागि बाटोहरू यो सिभिल सोसाइटीलाई म अलिकति तान्दैछु, हजुरहरूले यसलाई चाहिँ अलिकति चेन्ज गरौँ र अलिकति यो एङ्गलबाट यो विषयमा हामीले आफ्नो ध्यानलाई अलिकति केन्द्रित गरौँ।
एकदम छोटो गरौँ हामी
र म आशा गर्दछु कि मलाई बोलाउनु पनि भयो, धन्यवाद, कि हाम्रो चाहिँ सुखद छ भविष्य, युवाहरू पनि उत्साहित हुनु जरुरी छ, धेरै बिग्रिरहेको छैन र हामी राजनीतिक दलहरू बिग्रिने, हामी बोर्डरमा चाहिँ छौँ, बोर्डरमा छौँ र राजनीतिक दलहरूले आफूलाई बुझ्नु र आफूलाई आफू सम्झिनु, सम्हाल्नु दुवै जरुरी छ, त्यो देखिन्छ।
सम्हालिहालेन भने बिग्रिने चाहिँ छ। कस यो समय र समाजका लागि यहाँलाई धेरै धन्यवाद।
र धन्यवाद।
दर्शकवृन्द, यहाँलाई पनि धेरै धन्यवाद। अर्को अङ्कमा हामी फरक विषयवस्तु र अतिथिका साथ उपस्थित हुनेछौँ। तबसम्मका लागि आगे चाहन्छु। नमस्कार।